नमस्कार, जय श्री हरि, जय श्री राधे। भोलि विक्रम सम्वत 2080 साल असार 14 गते बिहिबार, सन् 2023 जुन 29 तारिक तुलसी रोप्ने निकै महत्त्वपूर्ण दिन हो। यस दिन हरिशयनी एकादशी रहेको छ। हरिशयनी एकादशीलाई देवशयनी एकादशी अथवा पद्मा एकादशी पनि भनेर भन्ने गरिन्छ। यस दिन के गर्ने के नगर्ने, व्रतकथा महात्म्य के रहेको छ, छोटो व्रतकथा पनि हजुरहरू समक्षमा राखिनेछ। शास्त्रमा बताए अनुसार यस दिन के गर्दाखेरि चाहिँ तपाई हाम्रो कल्याण हुन्छ, शुभ हुन्छ। अरू केही गर्न नसके तापनि देश परदेश जहाँ रहे तापनि शास्त्रमा बताए अनुसार मात्र दुई काम उपाय गर्न सके जीवनमा सफलता प्राप्त हुन्छ भनेर भनिन्छ। व्रत बस्न नसक्नेले के गर्ने, व्रत बस्ने व्रतालुहरूले व्रत पूजा के कसरी गर्ने, तुलसी कसरी रोप्ने, शुभ समय के कस्तो रहनेछ, पूरा जानकारी हजुरहरूलाई गराइनेछ। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने पूरा जानकारी पाउनुहुनेछ। सर्वप्रथम हरिशयनी देवशयनी एकादशीको सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना। भगवानको कृपा आशीर्वाद हजुरहरूलाई मिलोस् र हजुरहरूको जीवन धन्य होस्, सफल बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। प्रत्येक एकादशीको आफ्नो महत्त्व भए तापनि हरिशयनी, जसलाई देवशयनी एकादशी भनिन्छ, यो एकादशीको अलग्गै छुट्टै महत्त्व रहेको छ। सूर्य वंशमा उत्पन्न हुनुभएका मानधाता नाम गरेका जो राजर्षि हुनुहुन्थ्यो, राजा भएर पनि ऋषिको आचरण उहाँको थियो, उहाँको जीवन पनि सफल बनेको थियो भने उहाँका राज्यमा रहेका सम्पूर्ण प्रजाहरूको जीवन धन्य भएको थियो हरिशयनी एकादशीको व्रतको प्रभावले। यसको छुट्टै कथा, छुट्टै महात्म्य रहेको छ। अब देवशयनी एकादशी किन भनियो त भन्दा यस दिनबाट भगवान श्री हरिनारायण क्षीरसागरमा शयन गर्नुहुन्छ भनेर भनिएको छ। हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म उहाँ क्षीरसागरमा शयन गर्नुहुन्छ। यो समय भनेको चतुर्मासको समय निकै महत्त्वपूर्ण समय पनि रहेको छ। यस दिनमा तुलसी रोप्ने भएका कारणले गर्दाखेरि तुलसी रोप्नुको छुट्टै महत्त्व रहेको छ। तुलसीको विभिन्न वैज्ञानिक कारणहरू पनि रहेका छन्। औषधीय गुणदेखि लिएर तुलसीले प्रदान गर्ने अक्सिजनका कुराहरू, यसको छुट्टै महत्त्व रहेको छ। जसको घरमा तुलसी रोपिएको हुन्छ त्यो घरमा यमराजको वास हुँदैन। विभिन्न नकारात्मक ऊर्जाहरू त्यो घरबाट दूर भएर जान्छ। वास्तुमा विभिन्न समस्याहरू छन्, जस्तै वास्तु मिलिरहेको छैन भने पनि जुन घरमा तुलसीको बिरुवा हुन्छ त्यो घरमा वास्तु दोष पनि हुँदैन भनेर भनिन्छ। हेर्नुहोस् त कति ठुलो महत्त्व रहेको छ तुलसीको। त्यसैले रोप्ने विधि प्रक्रियाहरू पनि रहेका छन्। हामीले विभिन्न भिडियोमा चर्चा गरिसकेका छौँ। म छोटो कथा हजुरहरू समक्ष राख्दैछु। सूर्य वंशमा एकजना मानधाता नाम गरेका जो राजर्षि हुनुहुन्थ्यो, राजर्षि निकै धर्मात्मा हुनुहुन्थ्यो। उहाँ सत्य पराक्रमी हुनुहुन्थ्यो, सत्य आचरण गर्नुहुन्थ्यो, चक्रवर्ती राजा हुनुहुन्थ्यो मानधाता राजा। उहाँको राज्यमा एक समयमा 3 वर्षसम्म पानी परेन। धर्मकर्म हुन्थ्यो, तर पनि कुनै न कुनै आफ्नो जन्मको पाप थुप्रिरहेको हुन्छ हामीलाई अथवा हामीमा, त्यो पापले हामीलाई पीडा दिइरहेको हुन्छ। त्यही पापका कारणले होस् अथवा यस्तै कुनै न कुनै कारणले गर्दा 3 वर्षसम्म राजाको कारणले प्रजाहरू पनि पीडित बन्नु परेको थियो। हामीले यसरी बुझ्नुपर्ने हुन्छ, किनभने राजा धर्मात्मा छन् भने प्रजाहरू पनि सुखी हुन्छन्, राजाले धर्म कमाएका छन् भने प्रजाहरू पनि धर्मात्मा हुन्छन्। हामीले यसरी बुझ्नुपर्दछ। त्यसैले प्रजाहरू अत्यन्त पीडित भए। पानी नपरिसकेपछि जताततै खडेरी भयो, उब्जाउ हुन छोड्यो, माटो सुकेको छ, पानी पर्दैन, सबै प्याक प्याक भए। राजा कहाँ आए सबै प्रजाहरू आएर गुनासो गरे, लौ न प्रभु रक्षा गर्नु पर्यो भनिसकेपछि राजा पनि चिन्तामा परे। त्यो समयमा प्रजालाई सान्त्वना राजाले दिए, चिन्ता नगर्नुहोस्, म कुनै न कुनै उपाय गर्छु भनेर राजाले भन्नुभयो। राजाले त्यो समयमा उपाय खोज्नका लागि केही सैनिकलाई साथमा लिएर घना जङ्गलतिर ऋषिहरूको आश्रमतर्फ लाग्नुभयो उहाँ, किनभने ऋषि सन्त महन्त आदिसँग केही न केही उपाय हुन्छ, समस्याको समाधान हुन्छ भनेर राजा लाग्नुभयो।
ऋषिहरूको आश्रम खोज्दै खोज्दै जङ्गलतिर त्यहाँ अङ्गिरस नाम गरेको ऋषिलाई राजाले देख्नुभयो, प्रणाम गर्नुभयो गएर। राजाले आफ्नो समस्या सबै सुनाउनुभयो ऋषिलाई। त्यस पछाडि ऋषिले यसो विचार गर्नुभयो, विचार गरेर उपाय पत्ता लगाउनुभयो र भन्नुभयो, राजन, आषाढ शुक्ल पक्षमा पर्ने पद्मा नाम गरेकी एकादशी, देवशयनी अथवा हरिशयनी नाम गरेकी एकादशी आउँदैछिन्। यो एकादशीको व्रत बस्नु आफूले मात्रै होइन, घर परिवारका साथमा सम्पूर्ण प्रजाहरूलाई पनि व्रत बस्न लगाउनु कल्याण हुनेछ भनेर यसरी ऋषिले भनिदिनु भयो। त्यस पछाडि राजा आउनुभयो राजदरबारमा, प्रजासहित सम्पूर्ण आफ्ना घर परिवारका सदस्यहरूसहित राजाले भगवानको सेवा आराधना गर्नुभयो, व्रत बस्नुभयो, भगवानको कृपा पनि भयो, पानी बर्सियो। ल हेर्नुहोस्, भगवानको कृपा भयो। जब यज्ञ हुन्छ नि, जब धर्म फैलिन्छ, त्यस पछाडि सबैको कल्याण पनि हुन्छ। पानी बर्सियो, हरियाली छायो सबैतिर र धनधान्यले राज्य पूर्ण हुँदै गयो। सबै प्रजाहरू सुखी पनि भए, खुसी पनि भए, आनन्दित पनि भए। यति महत्त्वपूर्ण यो एकादशी रहेको छ, हरिशयनी एकादशी। व्रतालुले दशमीकै दिनदेखि नियममा रहनुपर्छ। मद्य, मांस, लसुन, प्याज, गरिष्ठ दूषित खानेकुराहरू दशमीदेखि नै छोड्नुपर्छ। विशेष एकादशीको दिनमा प्रातःकालमा उठेर स्नान गर्नुपर्दछ। एकादशीको दिनमा शुद्ध हामीले गङ्गाजल राखेर स्नान गर्ने, यस्ता कार्यहरू गर्ने, सूर्यलाई जल दिने, यो कार्य गर्ने। एकादशीको दिनमा केश नङ नकाट्ने, विशेष दुर्वाच्य नबोल्ने, कम बोल्ने, आफ्नो चाहिँ शक्तिको दुरुपयोग नगर्ने र कोही माग्ने आउँछन् भने दान दिने, यस्ता कार्यहरू गर्नुपर्दछ। कोपी, गाजर, सलगम, पालक आदि गरेका विभिन्न यी अखाद्य चिजहरू नखाने। हुन त हामी गृहस्थ हौँ, सबै नियमको पालन गर्न नसके तापनि केही केही नियमको चाहिँ हामीले पालन गर्ने प्रयत्न गर्नुपर्दछ र मात्र तपाईँ हाम्रो कल्याण हुन्छ। यस दिन श्रद्धालु भक्तजनहरूले एकादशीको दिनमा शुद्ध वस्त्र धारण गरेर स्नान पछाडि भगवानको सेवा आराधना पूजा गर्ने। शालिग्राम भगवान राख्नु भएको छ, भगवान राधा माधव राख्नु भएको छ, अथवा हजुरहरूले भगवान श्रीरामको फोटा प्रतिमा अथवा लक्ष्मीनारायणका फोटा प्रतिमाहरू के छन् त्यसैमा आफ्नो भक्तिभावले चाहिँ पूजा आजा गर्ने। शालिग्राम हुनुहुन्छ भने पञ्चामृतले स्नान गराउने, विशेष शुद्ध जलले स्नान गराउने, मजाले चन्दन लगाइदिने, त्यस पछाडि पुष्पास बनाएर धूपदीप नैवेद्य गर्ने, तुलसीको दल राखेर हजुरहरूले नैवेद्य अर्पण गर्ने, सेतो खालको वस्त्र ओढाइदिन सक्नुहुन्छ भगवानलाई, सेता पुष्पहरू पहेँला पुष्पहरूले भगवानलाई सुसज्जित बनाउन सक्नुहुनेछ। हे भगवान, हजुरले लक्ष्मीका साथमा हजुर पूजित हुनुहुन्छ, मैले हजुरको सेवा गरेँ, हे जनार्दन तपाईले लक्ष्मी सहित भएर म माथि कृपा गर्नुहोस् भनेर हामीले प्रार्थना गर्ने। अब 4 महिनाभरि हजुरहरूले दिनैपछि व्रत बस्न नसके तापनि 4 महिनाभित्रका एकादशीहरूको व्रत बस्ने प्रयत्न गर्ने, भगवानको सेवा गर्ने प्रयत्न गर्ने। बेलुकाको समयमा हजुरहरूले अब तुलसी त बिहान रोपिहाल्नुहुन्छ हजुरहरूले, विशेष शुभ समय पनि म हजुरहरूलाई यहाँ जानकारी गराउँछु। बिहानको समयमा हजुरहरूले चाहिँ भगवानको सेवा आराधना गरिसकेपछि यदि शुभ समयको विचार हजुरहरूले गर्दै हुनुहुन्छ भने धेरैजनाले प्रश्न सोध्नु भएको थियो, त्यसैले साइतै खोज्नुपर्छ भन्ने त होइन, तर साइत खोज्नेका लागि बिहानको 5:13 देखि 6:57 सम्म भगवानको पूजा गर्ने समय उत्तम समय रहेको छ। तुलसी रोपण गर्ने समय बिहानको 10:24 दिउँसोको 1:52 सम्म रहेको छ। घरको उत्तर पूर्व ईशान कोणमा अथवा उत्तरपट्टि हजुरहरूले तुलसी गमलामा पनि रोप्न सक्नुहुन्छ, तुलसीको मठ बनाएर रोप्न सक्नुहुन्छ। तुलसीमा जल लगाउने हजुरहरूले विशेष रोप्दाखेरि ओम नमो भगवते वासुदेवाय यो मन्त्र उच्चारण गर्दै तुलसी रोप्ने हजुरहरूले यो तरिकाले रोप्नु भयो भने राम्रो हुनेछ। विशेष भगवानको सेवा आराधना गर्ने, तुलसी रोपिसकेपछि दिनै पछि अब जल लगाउनुपर्छ, तुलसीमा जल चढाउने, विशेष तुलसीको परिक्रमा गर्ने। अनि बिहान बेलुका हजुरहरूले सक्नुहुन्छ तुलसीको मोठमा तुलसीलाई पिर नपर्ने गरी फेरि रापले, आगोको रापले अथवा त्यो बालेको दियोको रापले तुलसीलाई पीडा हुन सक्छ, त्यसैले अलिकति छेउमा अलिकति अलग्गै हजुरहरूले बिहान बेलुका दियो बालिदिने। यो कर्म गरियो भने तपाईँ हाम्रो कल्याण हुन्छ। तपाईँ हामी देश परदेश जहाँ रहे तापनि दुईवटा अरू केही नसके तापनि कर्म के रहेको छ त भन्दा आजको दिनमा बिहानको समयमा स्नान, अर्को तुलसी रोप्ने काम र हजुरहरूले व्रतकथा महात्म्य श्रवण गर्ने काम। केही नसके तापनि तुलसी रोप्ने काम, अब स्नान त हामीले गरिहाल्छौँ, अनि व्रतकथा महात्म्य श्रवण गर्ने।
भगवानको नाम जप्ने, ओम नमो भगवते वासुदेवाय, यसरी हजुरहरूले यी कर्महरू गर्न सक्नुहुन्छ। द्वादशीको दिनमा हजुरहरूले बिहान स्नान गरेर विशेष भगवानलाई चाहिँ सेवा आराधना गर्नका लागि केही चिजवस्तुहरू चढाएर हजुरहरूले चाहिँ त्यहाँका जलफलहरू ग्रहण गरेर आफूले पारण गर्न सक्नुहुनेछ। गरिब दीन दुखी असहायलाई दान दक्षिणा दिने, पूर्णपात्रहरू दान दिन सक्नुहुनेछ। यो तरिकाले हजुरहरूले अगाडि बढ्न सक्नुहुनेछ। यसरी अगाडि बढ्दा भगवानको कृपा आशीर्वाद पनि मिल्दछ। हजुरहरूले केही नसके तापनि व्रतकथा श्रवण गर्नुहोला, अरूलाई पनि श्रवण गराउनुहोला। राम्रो लागे भिडियो सेयर गर्न नभुल्नुहोला। सबैको दिन शुभ होस् भन्दै म टिका पौडेल आज्ञा चाहन्छु।